नमस्कार। महाभारत कर्ण पर्व दुशासनादि कौरव कर्णपुत्र वृकसेनको वध 287 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। क्रोधले पूर्ण भएर छोडी सरधेर दुशासनैले तहाँ भीमको रथ सब ढाकी भीमकन पनि घाउ गरे अङ्गमा। भीमले क्रोधित भई गदाली ठुलो तिनमाथि छोड्दा भए लाग्यो तिनकन त्यो गदा जब गई धारा रगतका भए। एकचोट फेरि थपे वृकोदरजीले दुशासनै त्यो घरी रथदेखि खस्यो रणस्थलमा लोडता भए चित परी। छाती माथि चढी वृकोदरजीले दुशासनैको ता लागे क्रोध गरेर भन्नै कुरा सबका अगाडिमा। हे लोक हो कुरुका सभा बिचमा चुल्ठो करैले धरे कृष्णलाई लछार पछार गरिलियो यस दुष्टले जुन घरी। त्यही बेला यसको रगत पिलिने मैले तहाँ प्रण गरे सोही पूर्ण गराउन कन भने यसलाई अहिले धरे। सम्बतले तिमीहरूको गरिलियो यसले अघि कर्म जो लौआएर छुटाउ शक्ति छ भने बाँचिरहेको छ यो। त्यो रीतिले कुरुराज र कर्णहरूका हेरेर मुख मुखमा लागे गर्जन भीम ठुलो स्वर गरी ताल ठोकी ठोकी ता। हातमा लौहमय गदाली ठुलो लड्ने ती भीम त्यो घरी देखिन्थे काल दण्ड यमराज आई लडेका सरी। त्यसकारण कुरुवीरहरू सबले त्यो हाक सुने तापनि कोही सम्मुखमा परेन डरले मार्छन् ती भीमले भने। फेरि त्यही घरीमा वृकोदरजीले दुशासनैको तहाँ गर्दनदेखि रगत निकालिकनली आफ्ना अञ्जुलीमा मुखमा हाली उगेली त्यो सब रगत धारा बगाइली लागे भन्न तिनी तहाँ यही कुरा चेतावनी खुब द. हे निच हेर मैले रगत पिली तेरो यसै बिचमा फेरि प्राणली म पूर्ण गरौँला आफ्नो प्रतिज्ञा। तेरा माथिहरू समस्त तेरा साथीहरू समस्त अहिले हेर्छन् तमासा बसी सक्दैनन् ती कुनै छुटाउन बुझिस मार्छु म घुँडा धसी। भीमको त्यो सब छेड सुने तर पनि भन्छन् ती दुशासन हे भीम यो तैँले रगत पिया दुख्दैन मेरो मन। आफ्ना दुश्मनलाई दुख द ठुलो रणमा म लौ मर्दछु खाउन कुकुर स्याल कि खा तैँले एकै विचार गर्दछु। भीमसेनले सब त्यो कुरा सुनिलिए दुशासनैको जब काटी शिर उसको सुयोधन तर्फ फाली भने यो तब। हे निच हेर अहिले तँलाई पनि फेर यस्तै प्रकारले यहाँ मार्ने छु म सहज अवश्य बुझिले हुम्केर जालस कहाँ। देखे मृत्यु ती दाजुको जब तहाँ, देखे मृत्यु ती दाजुको जब तहाँ, क्रोधित भई त्यो घरी नौ भाइ कुरु लड्दछौ अब भनी आए अगाडि सरी। भीमले आफ्नो गदा बजारी रिसले सबुका सिरैमा तहाँ नौ भाइ कुरुहेरु तिनकन पनि मारिदिए छिनमा। लागे काँप्न तहाँ सबै कुरुहरू भीमका डरैले गरी, लागे देखिन कर्णवीर पनि तहाँ सब चेत भएका सरी। लागे देखिन कर्णवीर पनि तहाँ सब चेत गएका सरी। आगो बल्न भने कसरी आगो बोल्न भने जसरी दुनियाँ ठोच्छन् अगुल्टो यहाँ, जागुन कर्ण भनेर सल्ले उही ठिक यो भन्न लागे ता। हे वीर हो तिमी सुरवीर अति ठुलो, सशास्त्र सब जान्दछौ, फेरि बात कुन हो यसरी अहिले भीमदेखि डर मान्दछौ। हाँक्छु रथ म यहाँ, हाँक्छु रथ म यहाँ कृपादि सब वीर गर्नन् सहाय अति, रक्षा सब कुरु सैन्यको गर तिमी छन् बाँकी अहिले जति। रक्षा सब कुरु सैन्यको गर तिमी छन् बाँकी अहिले जति, छन् बाँकी अहिले जति। क्रमशः।